यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। उनले हरियो खर्कमा मलाई चराउनेछ।
विशेष गरी आज हिब्रूको पुस्तक 10 अध्यायमा हामी पुगेका छौँ। अनि 10 अध्याय चाहिँ लामो च्याप्टर छ, एकदमै लामो च्याप्टर छ। र पनि हामी कोसिस गर्नेछौँ यसलाई कभर गर्नुको लागि। र हामीले हरेक दिन नभए तापनि हामीले चाहिँ के गरिरहेका छौँ भने एकदमै बाइबल थोरोली जाँदैछौँ। अनि याद गर्नुहोस् कि विशेष हामीले अब हिब्रूको पुस्तक सिद्ध्याउनुको लागि चाहिँ कम्ती दिनहरू मात्रै छ। अनि हिब्रूको पुस्तक चाहिँ नयाँ नियममा कस्तो पुस्तक हो भने यो एकदम अल्छी लाग्दो पुस्तक हो। अलिक अल्छी लाग्दो पुस्तक हो। हामीलाई चाहिँ पुरानो नियमको लेबीको पुस्तक पढाउनुको लागि सिस्टर केरी मान्टाना जो चाहिँ दमकमा थियो, उहाँ आउँदै थियो, उहाँले सिरानी लिएर आउनुभयो। अनि किन सिरानी लिएर आएको भनेर उहाँले प्रश्न गर्नुभयो। अनि कसैले उत्तर दिनु सकेन। उत्तर त दियो, सुत्नुको लागि हो सिरानी भनेको त। र यसको मतलब चाहिँ अलिक अल्छी लाग्दो पुस्तक भन्नु आँटेको। र हिब्रूको पुस्तक पनि अलिक अल्छी लाग्दो पुस्तक छ, तर यो इम्पोर्टेन्ट पुस्तक हो। पुरानो नियममा लेबीको पुस्तक हो, नयाँ नियममा हिब्रूको पुस्तक हो। अनि यो बुझ्नुको लागि साह्रो कठिन छ, अप्ठ्यारो पुस्तक हो। तर पनि एउटा एउटा हामीले बुझ्नुपर्छ, एकैचोटि हामी समेट्ने होइन, बिस्तारी बिस्तारी बुझ्दै जानुपर्छ। र म पढ्दै जानेछु अनि सिरियली नै तपाईँहरूलाई यसो सकेसम्म कोसिस गर्नेछु बुझाउनुको लागि। र बिस्तारी बिस्तारी हामी हेर्दै जाउँ, पढ्दै जाउँ। र यहाँ हिब्रू 10 को माथि शीर्षकमा यसरी लेखेको छ, ख्रीष्टको बलि सधैँको निम्ति, ख्रीष्टको बलि सधैँको निम्ति। र एक पदमा एकदेखि हेर्दै जाउँ, किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सलिँदै नित्य चढाउने त्यो त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। र यहाँ चाहिँ बलिदानको बारेमा लेखेको छ र रिपिटेड भर्स भन्छ। जब हामी बाइबल अध्ययन गर्छौँ नि, हामीले चाहिँ पर्सन, व्यक्तिको बारेमा हेर्नुपर्छ। र रिपिटेड भर्स भनेको चाहिँ दोहोरेको शब्द के के छ भनेर हेर्नुपर्छ। पर्सन भनेको चाहिँ व्यक्ति को को छ त नाम, जस्तै हरुण छ कि मोसा छ कि पावल छ कि पत्रुस छ कि, नामहरू हेर्नुपर्छ। अर्को रिपिटेड भर्स भनेको चाहिँ दोहोरेको शब्द हो। यहाँनिर पुजारी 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 भनेर दोहोरेको छ। अनि त्यसरी नै अब पवित्र स्थान, महापवित्र स्थान भनेर दोहोरेको छ। र यो हो कि अनि ठाउँहरू पनि हामीले हेर्नुपर्छ। र यसैले गर्दा अब यो चाहिँ कस्तो हो भन्नाले यहाँनिर के देखिँदैछ भने यो एउटा ठाउँ देखिँदैछ अनि यो ठाउँ एकैचोटि हेर्दाखेरि हामीले पत्ता लगाउनु सक्दैन के हो के हो, हैन? र हामीले चाहिँ राम्रोसँग हेर्नुपर्छ, राम्रोसँग हेर्नुपर्छ। अनि कतिजनाले हेर्नु सक्दैन भने सुन्नुपर्छ। हामीलाई चस्मा लगाएर पनि हेर्नुको लागि गाह्रो भएको छ। यदि म चस्मा लगाएन भने म यो अक्षरहरू देख्नु सक्दिनँ, तपाईँहरूलाई चिन्नै सक्दिनँ को हो को हो। तर चस्मा लगायो भने तपाईँहरू एक एकलाई म चिन्नु सक्छु। र बाइबललाई पनि हामीले चाहिँ राम्रोसँग हेर्नुपर्छ, शब्द शब्दलाई हेर्नुपर्छ अनि अध्ययन गर्नुपर्छ। र हामीले एउटा ठाउँ हेऱ्यौँ, अहिले हेर्दै गरेको ठाउँ चाहिँ यो हो कि यसलाई मिलापवाला तम्बु भनिन्छ। यो तीन भागमा छुटेको छ। यो आगो जस्तो देखिन्छ नि, यो चाहिँ महापवित्र स्थान र यतापट्टि छ पवित्र स्थान, अनि अर्को भाग चाहिँ आँगन छ। र आँगनमा चाहिँ सबैजना उपस्थित हुन सकिन्छ र पवित्र स्थानमा चाहिँ पुजारीहरू मात्रै। त्यो आगो जस्तो देख्यो नि, त्यहाँ चाहिँ प्रधान पुजारी, एकदमै ठुलो पुजारी मात्रै सालमा एकचोटि प्रवेश गर्नु पाइन्छ। अनि त्यहाँ थुप्रै कुराहरू छ। जब त हामी अगाडि बढ्छौँ, विशेष गरी प्रस्थानको पुस्तक त्यता गएपछि हामी यसलाई सबै कुरा हेर्नुपर्ने हुन्छ। अनि यसैले गर्दाखेरि आज चाहिँ हामी सिरियली पढ्दै जाँदैछौँ, हैन? र यहाँनिर किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। र बलिदानको बारेमा यहाँनिर कुरा आइरहेको छ। र पुरानो नियमको बलिदान, हैन, र नयाँ नियममा के बलिदान हुन आए र हामीले गर्नुपर्ने कुरो के हो त? 3मा, तर ती बलिदानहरूले सलिन्दा पापको सम्झना गराउँछन्, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। साँडे र बोकाहरू यो पाप बलिदान गर्थे। अघि हामीले यहाँ देख्यो नि नक्सा, र यो ठाउँमा चाहिँ लगेर उनीहरूले बलि चढाउनु पर्थ्यो, हो, बलि चढाउनु पर्थ्यो। र हरेक साल चाहिँ बलि चढाउनु पर्थ्यो। के को लागि भन्नाले चाहिँ पाप हरण गर्नुको लागि। तर पनि ग्यारेन्टी थिएन, हैन, पाप क्षमा हुन्छ भनेर ग्यारेन्टी नै थिएन। तर हरेक साल एकदमै बलि चढाउनु पर्थ्यो, बोका काट्नु पर्थ्यो, बाछो काट्नु पर्थ्यो, हो, हरेक खालको पशु प्राणीहरू काटेर चाहिँ बलि चढाउनु पर्थ्यो। पाप बलि, दोष बलि, हैन, त्यसरी नै अन्न बलि, यो धेरै बलिहरू चढाउनु पर्थ्यो। तर पनि त्यति बलिदान चढाएर पनि स्पष्ट थिएन कि पाप क्षमा हुन्छ भनेर। जब नयाँ नियममा हामी आउँदैछौँ, हैन, यहाँनिर आएपछि 5मा, यसै कारण संसारमा आउनु हुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँकै इच्छा पुरा गर्न म आएको छु। यहाँनिर यसरी बताएको छ, हैन? यो परमेश्वरको इच्छा पुरा गर्नुको लागि ख्रिस्ट यो धरतीमा आएको छ। के को लागि भन्नाले चाहिँ बलिको लागि। बलिको बारेमा चाहिँ यहाँ कुरा गर्दैछ, हैन? बलिको बारेमा कुरा गर्दैछ। र पिताको इच्छा पुरा गर्नुको लागि परमेश्वरले बलिको लागि चाहिँ स्वर्गबाट परमेश्वरले पुत्र येशू ख्रिस्टलाई यस धरतीमा पठाउनु भयो। उहाँको इच्छा के थियो? बलिदान हुनुको लागि, बलिदान चढाइनुको लागि। र अलिकति मुनि हेर्दै जाउँ 8मा, पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन।
यी त व्यवस्था बमोजिम चढाइन्छन् र पहिला व्यवस्थामा चढाइने बलिहरू चाहिँ यो दोष बलि, पाप बलि, अन्न बलि, यी सबै कुरा थिए। तर यसमा परमेश्वर प्रसन्न हुनु भएन भन्ने कुरा यहाँ बताएको छ। 9मा, अनि पछिबाट भन्नुभयो, हेर्नुहोस्, तपाईकै इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुभयो। र पहिलो चाहिँ उहाँले खारेज गर्नुभयो भनेको चाहिँ र व्यवस्थामा जुन बलिदानहरू चढाउँथ्यो नि त्यसलाई चाहिँ परमेश्वरले खारेज गर्नुभयो र दोस्रोलाई चाहिँ स्थापित गर्नुभयो। दोस्रो चाहिँ के हो भन्नाले येशू प्रभु जो हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो र यसलाई चाहिँ स्थापित गर्यो र पहिलोकोलाई चाहिँ खारेज गर्नुभयो भन्नु आँटेको छ। पहिला यति धेरै बलिदानहरू चढाउँथ्यो हैन, यति धेरै बलिदानहरू चढाउँथ्यो र यसैले अब त्यहाँनिर अरुण अथवा प्रधान पुजारीहरू हुन्थे र उनीहरूद्वारा चाहिँ यो बलिदानहरू चढाइन्थ्यो, हो, बलिदानहरू चढाइन्थ्यो। तर पनि त्यो चाहिँ पहिलोको कुरो भयो हैन, पहिलोको कुरो भयो र उहाँले पहिलोकोलाई चाहिँ खारेज गर्नुभयो, ल त्यसले चाहिँ भएन र यसैले उहाँले दोस्रो चाहिँलाई स्थापित गर्नुभयो भने चाहिँ येशू ख्रीष्ट जो चाहिँ हाम्रो लागि बलिदान हुनुभयो र यो चाहिँ इम्पोर्टेन्ट थियो, यो चाहिँ महत्त्वपूर्ण थियो। 10मा त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिदान सदाको निम्ति हामी पवित्र बनाएका छौँ। येशू ख्रीष्टको बलिदानद्वाराले सधैँको लागि चाहिँ हामीलाई एकदमै पवित्र बनाएको छ। र पहिलो जुन बलि गर्थ्यो नि, पहिलोको बलिदानले चाहिँ के थियो भने सदाको लागि होइन, उनीहरूलाई एक सालको लागि मात्रै, एक सालको लागि मात्रै उनीहरू एउटा पवित्र कहलाइन्थ्यो र एक साल बित्ने बित्तिकै उनीहरूले चाहिँ फेरि पनि बलिदान चढाउनु पर्थ्यो यो मिलापवाला तम्बुमा आएर। र यो हो येशू ख्रीष्ट हाम्रो लागि सदाको लागि नै बलिदान हुनुभयो हैन। र 11मा हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रत्येक दिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। हरेक दिन उनीहरूले पशु प्राणी भनेको त कति मारे मारे हैन, कति बलिदान गरे गरे, तर पनि यो बलिले पाप हरण गर्न सक्दैन अथवा सकिएन। 12मा तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एकै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाएको छ। र प्रभु येशू ख्रीष्टले चाहिँ जसले उहाँलाई विश्वास गर्छन् हामीले बलिदानहरू चढाइ बस्नु पर्दैन हैन, र सधैँको निम्ति चाहिँ उहाँले चाहिँ शुद्ध बनाएको छ। र ख्रीष्ट एकैचोटि बलिदान हुनुभयो। हेर्नुहोस्, त्यत्रो पहिलोको सालमा हैन हरेक साल चाहिँ बलिदान गर्नु पर्थ्यो, हरेक साल बलिदान गर्नु पर्थ्यो। र यदि बलिदान गरेन भने उसँग कति पाप होला होला हैन, र त्यो पापलाई हरण गर्नुको लागि उनीहरू त्यो मिलापवाला तम्बुमा जानु पर्थ्यो हैन, पवित्र स्थानमा जानु पर्थ्यो। र त्यो पवित्र स्थानमा जाने बेलामा अनि जब त्यो रगत चाहिँ लिएर प्रधान पुजारीले चाहिँ त्यो मिलापवाला तम्बुभित्र जान्थे, महापवित्र स्थानभित्र जान्थे। र यदि उसँग अलिकति पाप छ भने त्यो प्रधान पुजारी भित्रै मर्थ्यो हैन, अनि त्यो पटुकाले तान्नु पर्थ्यो। र यसैले गर्दाखेरि सबैको पाप लिएर प्रधान पुजारी चाहिँ महापवित्र स्थानभित्र जानु पर्थ्यो हैन त्यति बेलाको समयमा। र यदि अब ऊ यो प्रधान पुजारी चाहिँ अब पाप रहित हुनु पर्थ्यो हैन, एकदमै पाप रहित हुनु पर्थ्यो। यदि उसँग पाप छ भने यहाँ भित्रबाटै उसलाई चाहिँ पटुकाले तान्नु पर्थ्यो, निकाल्नु पर्थ्यो हो। र यसैले गर्दाखेरि अब त्यो कुरो छैन, हैन। प्रभुले चाहिँ हामीलाई चाहिँ त्यसबाट छुटकारा गर्नुभयो हो। पुरानो नियममा गाह्रो थियो र यसैले गर्दाखेरि प्रभु हाम्रो लागि एकैचोटि येशू बलिदान हुनुभयो सदाको निम्ति। र हामीले फेरि पनि बलिदान त्यस्ता बलिदानहरू गर्नु पर्दैन भनेर यो पत्रमा लेखेको छ, हैन, हिब्रूको पत्रमा। पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ, ती दिनपछि तिनीहरूसँग बाँच्ने मेरो करार यही हो। परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्ट कर्महरू म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन भनेर यहाँ स्पष्ट गराएको छ, हैन। अब कुनै बलिहरू गर्नु पर्दैन। र नयाँ नियममा आएर यो बलिहरू छैन, हैन। पुरानो नियममा हरेकले चाहिँ बलि चढाउनु पर्थ्यो, हरेकले बलि चढाउनु पर्थ्यो। र त्यसैले गर्दाखेरि यो बलि चढाउनु भनेको त्यति सजिलो थिएन, एकदमै गाह्रो थियो, हैन। तर पनि येशू ख्रीष्ट चाहिँ 2000 वर्ष यस संसारमा आउनुभयो अनि हाम्रो लागि आफै नै बलिदान हुनुभयो। र त्यसैले गर्दाखेरि हामीले एउटा उहाँबाट चाहिँ ठुलो अनुग्रह पाएको छ, हैन। र यसैले गर्दाखेरि तर अब हामी चाहिँ एकदमै स्वतन्त्र भयो भन्दामा फ्रिडम हुने होइन, स्वतन्त्र गर्ने होइन, तर पनि उहाँको अधीनता छ, उहाँको नियम छ, हैन। एकदमै हामीले चाहिँ पहिलोको जस्तो बलि चढाउनु नपरे तापनि, आज हामीले जुन अहिले यो डेभोसन हामीले चाहिँ यो बलि चढाएको हो, प्रार्थना गर्नु उहाँलाई बलिदान गर्नु हो, आराधना गर्नु उहाँलाई बलिदान गर्नु हो। र यसैले गर्दाखेरि हामीले वचन अध्ययन गर्नु उहाँलाई हामीले आफ्नो जीवन समर्पण गर्नु हो, बलिदान चढाउनु हो। र प्रयत्न गर्ने आह्वान र 19 देखि यसरी लेखेको छ, हामीले चाहिँ कोसिस गर्नुपर्छ, एकदमै प्रयत्न गर्नुपर्छ। यदि कोसिस नै गरेन भने चाहिँ हुँदैन, हैन। सबै कुरोभन्दा ठुलो चाहिँ कोसिस हो। यो फ्रेन्डली म्याच भन्छ, फुटबल खेल्छ, अर्कोपल्ट पनि हार्छ, अर्कोपल्ट पनि हार्छ, तीनचोटिसम्ममा त उसले फेरि जित्नु पनि सक्छ, हैन। र यसैले गर्दाखेरि कोसिस गर्ने, कोसिस गर्ने। हाम्रो जस्तै अब ड्राइभिङ लाइसेन्स निकाल्नुको लागि एकचोटि फेल हुन्छ, अनि फेरि पनि अर्कोचोटि कोसिस गर्छ, अर्कोचोटि पनि फेल हुन्छ। मैले 3 पल्ट कि 4 पल्टमा मात्रै निकालेँ, र त्यसैले गर्दाखेरि कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ। र हामी पनि डेभोसनमा सिकिरहेका छौँ। यो सबै जानेको होइन, जानेर आएको होइन, हामी चाहिँ सिकि नै रहेका छौँ, हामी कोसिस नै गरिरहेका छौँ, होइन, हामी प्रार्थना गरि नै रहेका छौँ। र यसैले गर्दाखेरि कोसिस एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण हो। र हामी यहाँ मुनि देख्छौँ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। अब हेर्नुहोस्, यहाँनिर त महापवित्र स्थानको बारेमा कुरा आयो, हैन? महापवित्र स्थानको बारेमा कुरा आयो। महापवित्र स्थानको बारेमा त नि पुजारीहरूले पनि सक्दैन, हो, पुजारीहरूले पनि सक्दैन, प्रधान पुजारीहरूले मात्रै। यहाँ पोर देख्यो नि यो बादल उठेको जस्तो, अथवा यो तम्बु देख्यो नि, यहाँ चाहिँ अरू जानु सक्दैन, यो प्रधान पुजारी मात्रै जानु सक्छ।
यहाँ पर देखिँदैछ नि यो तम्बु, यहाँ चाहिँ अरू जानु सक्दैन, प्रधान पुजारी मात्रै जानु सकिन्छ। सक्थ्यो त्यति बेला, सक्थ्यो। र हेर्नुहोस्, यो वचनले त हामीलाई के भन्यो भने येशूद्वारा तिमीहरू चाहिँ महापवित्र स्थानमा प्रवेश गर्न साहस छ भनेर बताएको छ। र हामी महापवित्र स्थानभित्र पनि जानु सक्ने रहेछ, हैन? किनकि येशूले हामीलाई शुद्ध पार्नु भएको छ। उहाँले यो ढोका खोलिदिनु भयो, हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्नु सक्छौँ। यहाँनिर यसरी लेखिएको छ। र 21मा परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। र विश्वासद्वारा चाहिँ पुरा भरोसासँग चाहिँ हामी परमेश्वरको नजिक जानु सकौँ भनेर यहाँनिर बताएको छ। हाम्रो खराब विवेक थियो, हैन, खराब विचार थियो, तर त्यसलाई चाहिँ येशू ख्रीष्टले छर्कनु भयो र शुद्ध पार्नुभयो। अब हामी येशूको नजिक जानु सकौँ भन्ने कुरो यहाँ बताउँछ। र 23मा हामीले ढिड स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभएको भयो उहाँ विश्वास योग्य हुनुहुन्छ। 24मा हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साह गराउने त्यस कुरामाथि विचार गरौँ। र हामी चाहिँ दरिलोसँग यो विश्वासलाई चाहिँ थामिराखौँ अहिलेको समयमा र पछि आउने समयमा पनि। यहाँ चाहिँ उत्साह गरेको छ, इन्करेज गरेको छ, हैन? र हिजो पनि हामीले चाहिँ पास्टर केबीबाट सुन्दै थियौँ, चेलाहरूलाई पठाउनु भयो येशू ख्रीष्टले, कस्ता कस्ता रोगी बिरामीहरूलाई चङ्गाई गर्नुभयो, हैन? अनि फेरि तल अलिक पर पुगेर चाहिँ के भयो भने बिमारीहरूलाई जाति पार्न सकेन। किन? पहिला त कस्तो कस्तो बिमारीहरूलाई पनि जाति पार्यो, हैन? लङ्गडाहरूलाई जाति पार्यो, आँखा नदेख्नेहरूलाई आँखा देख्ने बनायो, अनि नबोल्नेहरूलाई बोल्ने पनि बनाएको हुनुपर्छ। हरेक किसिमको अचम्मको काम गर्नुभयो, तर अलिक पछिल्लो दिनमा चाहिँ गर्नु सकेन, बिमारीहरू जाति पार्न सकेन। किन भन्नाले चाहिँ के भएछ? किन भन्नाले चाहिँ त्यसपछि चाहिँ को ठुलो भन्ने कुरा आएछ क्या। अब मगर ठुलो कि छेत्री ठुलो, हैन? कोही कोही बेला बहस गर्छ नि, विभिन्न खालको बहसहरू। र चेलाहरूको पनि त्यही बहस भइरहेको थियो। भुटानको राजा ठुलो कि अमेरिकाको मन्त्री ठुलो? भुटानको राजाले भन्छ राजा नै ठुलो मन्त्री भन्दा भन्ने कुरा गर्छ, हैन? र विभिन्न खालको बहस हुन्छ नि। र त्यस्तै खालको बहसले गर्दाखेरि चङ्गाई हुनु सकेन। र हामीले त्यस्तो खालको बहस को ठुलो को सानो भन्ने कुरो आएन, हैन? सबै बराबर। हामी चाहिँ जेठो माइलो साइलो काइलो कान्छो मात्रै हो। विभिन्न जातहरू भनेको एउटा नाम जस्तो मात्रै हो। जस्तै मेरो नाम साइमन, उहाँ पास्टर पूर्ण हुनुहुन्छ, हाम्रो सूर्य पास्टर हुनुहुन्छ, हाम्रो केशर हुनुहुन्छ, पावल पास्टर, विभिन्न खालको एउटा नाम मात्रै हो, तर बाबु चाहिँ एउटै हो, हैन? र यहाँनिर कुनै बहस गर्नुपर्ने कुरो नै छैन, को ठुलो भन्ने कुरै छैन। जेठा दाजु हो, हैन? जेठा ठुलो हो, तर पनि न्याममा सबै बराबर हो। र हामी सबैको जेठा दाजु चाहिँ को हो त? येशू ख्रीष्ट हो। येशू ख्रीष्ट चाहिँ हाम्रो जेठा दाजु हो, बाइबलमा हामी पाउन सक्छौँ। र यसैले गर्दाखेरि त्यहाँ बिमारीहरू जाति हुन सकेको थिएन। र हामी अलिकति मुनि जाउँ 25मा, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला, यहाँ जुम भनेर लेखेको छ है मैले, अहिलेको परिस्थिति एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन गरौँ भनेको छ हो 25मा। र अहिलेको समयमा चाहिँ हामी के गर्दैछौँ त? पहिला हामी एक ठाउँमा भेला हुन्थ्यौँ र अहिलेको पेन्डेमिक समयमा त अब कोभिड-19 को समयमा त हामी एक ठाउँमा भेला हुन सक्दैनौँ। तर हामी कसरी भेला हुन सक्दैछ त? जुममा भेला हुन सक्दैछ, होइन? र प्रभुको अचम्मको काम छ। र प्रभुले यो आइडिया दियो, सबै ज्ञान बुद्धि परमेश्वरबाट आउँछ। असल बुद्धि र ज्ञान परमेश्वरबाट आउँछ, खराब बुद्धि ज्ञानहरू दुष्टबाट आउँछ। र हामीले चाहिँ छान्नुपर्छ, होइन? हामी चाहिँ हड्डी निचर्ने खालको हुनुपर्छ, हड्डी चपाउने खालको हुनुपर्छ, दुध मात्रै पिउने जस्तो होइन, होइन? र त्यसैले गर्दाखेरि हामी हरेक दिन अध्ययन गरिरहेका छौँ। र 25ले हामीलाई के बताउँछ? अझै पनि एक दोस्रोले प्रोत्साहन दिउँ, वचनमा उत्साह दिउँ। कतिजनाले चाहिँ निराश तुल्याउँछ, होइन? तर पनि हामी एक अर्कालाई उत्साह दिनुपर्छ। प्रभुको दिन नजिक आइरहेको छ। 26मा यसरी लेखेको छ, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। 27मा, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ र पछिल्लो दिनहरूमा इन्साफ हुनेछ। इन्साफ र इन्साफ भनेको चाहिँ गहगिलो कुरो हो, खतरनाक कुरो हो, होइन? र त्यति बेला हामी चाहिँ सही परमेश्वरको मनपर्ने व्यक्ति छोराछोरी हुनुपर्छ। प्रार्थना गर्दै, सङ्गति गर्दै, डेभोसनमा हामी बस्दै हामीले चाहिँ तयार गर्नुपर्छ येशूको साथमा जानुको लागि र इन्साफमा तयार हुनुको लागि। र 28मा मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूका गवाहीका दया बिना मर्नुपर्छ। 29मा तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्र खुट्टा मुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य हुन्छ, होइन? र दण्ड भनेको अहिले छैन, यो दण्ड त आउनु बाँकी नै छ, होइन? यो विनाशको कुरो हो। हामी विचार गरौँ, अलिकति सियोले घोच्यो भने कस्तो लाग्छ? मलाई सुई लगायो भने एकदमै गाह्रो पर्छ, होइन? अब यति साह्रो दुख्छ। झन् साह्रो हामी विचार गरौँ, अलिकति आगोले पोल्यो भने कति साह्रो पोल्छ, झन् सबै नै हाम्रो शरीर चाहिँ त्यो ठाउँमा गयो भने कति साह्रो पोल्छ होला, होइन? दण्ड भनेको त्यस्तो हो। अनन्त दण्डबाट बाँच्नुको लागि हामी परमेश्वरसँग सदा सर्वदा बातचित गरिरहनुपर्छ। यहाँ दण्डको बारेमा हामीले हेऱ्यौँ। र 30मा, किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। 31मा, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो, होइन? उहाँ चाहिँ इन्साफ गर्ने परमेश्वर हुनुहुन्छ, प्रतिफल उहाँले दिनुहुनेछ। हामी यहाँ डेभोसनमा बसिरहेका छौँ, होइन? हाम्रो लागि इनाम छ, हाम्रो लागि उहाँले चाहिँ इनाम दिनुहुनेछ। 32मा, ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्ट सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ। कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाएका थियौ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूसँगै सहभागी भएका थियौँ। र यहाँनिर के पाउँछौँ भने कतिचोटि चाहिँ हामी एउटा तमासा जस्तो हुन्छ क्या, अरूहरूको छेउमा चाहिँ एउटा पगला जस्तो, एउटा तमासा बनेको जस्तो हुन्छ नि, होइन? यदि मृत्यु भयो भने हामी गाउँछ नि, मजाले बजाउँछ नि, र अरूहरूको छेउमा चाहिँ तमासा देखाएको जस्तो हुन्छ, होइन? एउटा निन्दित जस्तो हुन्छ। तर हामीले जो गरिरहेको छ सही गरिरहेका छौँ भनेर चाहिँ परमेश्वरले हामीलाई उत्साह गर्छ, हामीलाई ढाडस दिन्छ, होइन? र यसैले गर्दाखेरि यहाँ अलिकति मुनि हामी हेर्नेछौँ 34मा, 34, कैदीहरूमाथि तिमीहरूले दया देखायौ, आफ्नो सम्पत्ति लुट्दा पनि हर्षसाथ सहयौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ। हेर्नुहोस्, र कतिजनाले सम्पत्तिहरू गुमाएको हुन्छ नि, होइन? कतिजना इसाईहरूले सम्पत्तिहरू गुमाएको हुन्छ। अहिले हामीले कति न्युजहरू हेऱ्यो भने घरबाट लखटिएको, खेदेको, होइन, सम्पत्तिहरू गुमाएको। यहाँनिर के उत्साह गरेको छ भने तिमीहरूको सम्पत्ति अझै पनि छ भनेर परमेश्वरले राखिदिएको छ भनेर उत्साह गर्छ, होइन? हामी सबैको पनि टेस्टिमनी छ, हामी सबैको पनि गवाही छ। हामीले पनि सम्पत्तिहरू सबै छोडेर आएका थियौँ, तर प्रभुले हामीलाई विभिन्न ठाउँमा राखेर सम्पत्ति दिलाउनु भएको छ, होइन? र प्रभु चाहिँ महान हुनुहुन्छ। अलिकति मुनि 35, त्यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। र हामी चाहिँ स्थिर रहनुपर्छ, होइन? र यदि हामी स्थिर रहेन भने चाहिँ हामीले पाउनुपर्ने इनामहरू हामीले गुमाउनेछौँ। अलिकति मुनि 37मा, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। र परमेश्वर चाहिँ आउनुहुनेछ। र अब कहिलेदेखि हामीले चाहिँ प्रचार गरिरहेका छौँ, होइन, प्रभु येशू चाँडै आउनुहुन्छ भनेर। र हिब्रूको पुस्तकमा पनि हामीले यो पाउँदैछौँ कि उहाँ छिटै आउनुहुन्छ भनेर, तर पनि आएको छैन। किन भनेर कोही कोही बेला हामी चाहिँ बहस गर्छौँ नि अथवा छलफल गर्छौँ नि। प्रभु छिटै आउनुपर्ने थियो हो, तर पनि आउँदैनन्। यसको मतलब हामी तयारी भएको छैन नि त, होइन? हामी त तयार हुनु पर्यो नि, प्रार्थना गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। र यो हो कि र यो एउटा तयारी हुने एउटा तालिका हो। र हामी चाहिँ तयारी भइसकेपछि चाहिँ येशू आउनुहुन्छ नि। हामी नै तयारी भइसकेको छैन, अरू सबै साथीभाइहरू पनि तयारी भइसक्नुपर्छ। यो प्रभुले दिनुभएको एउटा अनुग्रहको समय हो। साँच्चै नै उहाँले तोकेको समय चाहिँ सायद गइसकेको छ, तर यो अझै अनुग्रहको समय उहाँले हामीलाई दिनुभएको छ। र अलिकति मुनि लास्ट वान, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बचाइनेछ र यदि ऊ पछि हट्छ भने म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाएकाहरू मध्येका हौँ। र यसैले गर्दाखेरि हामी विश्वास गरेर बचाएका मध्येका हौँ हामी, होइन? प्रभुले हामीलाई छान्नुहुनेछ। जसरी नाङ्लोमा धान अथवा त्यो सामाहरू के के जो छानिन्छ नि, त्यसरी नै प्रभुले चाहिँ यस संसारलाई छान्नुहुनेछ र हामी साँच्चै नै असल चामल बनिनु सकौँ, होइन? र हामी अध्ययन गर्दै जाउँ, अगाडि बढ्दै जाउँ, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ भन्ने गीत छ नि, हामी पछि नहटौँ, अगाडि बढ्दै जाउँ, होइन? र लगातार हामीले यो डेभोसनमा पनि एउटा आशिष भइरहेको छ र प्रभुले हामीलाई अझै पनि आशिष तुल्याउनु हुनेछ, अझै पनि सिकाउनु हुनेछ। हामीले केही पनि जानिसकेको छैन, अझै पनि जान्नु हामी बाँकी नै छौँ। अरू पुस्तक पनि हामी हेर्छौँ, होइन? र प्रभुले आशिष दिउन्। आजको यो वचनमा विशेष गरी हिब्रूको पुस्तक 10 अध्यायलाई हामीले केही अलिकति हेर्न सकेका छौँ, अझै पनि पछि हामी हेर्दै जानेछौँ। धन्यवाद सबैलाई, जय मसीह भन्दै यो समय फेरि पनि सञ्चालक बहिनी चन्द्रलाई दिन चाहन्छु। जय मसीह।
प्रार्थना चाहिँ उहाँले गरिदिनुहुनेछ। हुन्छ, सबैलाई जय मसीह।
र परमेश्वरलाई धन्यवाद होस् र सबैलाई फेरि जय मसीह।
जय मसीह।
र विशेष गरेर म धन्यवाद दिन्छु लिड गर्ने छोरीलाई र परमेश्वरको वचन बोल्ने आफ्नो दासलाई प्रभुले प्रशस्त आशिष गर्नु। हालेलुया।
हालेलुया।
र भोलिको लिड गोपालले गर्नेछन् भने पास्टर इसाक, हिजो मैले अलिकति मिस्टेक गरेको छु, मेरो आँखालाई अलिक राम्रो नभएर। पास्टर इसाकले क्रिसमसको वचन लिएर आउनुहुनेछ र अन्तिम प्रार्थना चाहिँ जुन कि मुखियाले गर्नुहुनेछ। र भोलिको सूचना यो भयो। अनि पर्सिको सूचना चाहिँ मेरै भएको कारणले गर्दाखेरि लिड बहिनी प्रिस्किलाको छ अनि वचन म आफै बोल्छु। अन्तिम प्रार्थना गोपालको छ, यो चाहिँ पर्सिको लागि हो। भोलिको चाहिँ गोपालले लिड गर्छन् भने पास्टर इसाकले क्रिसमसको उत्साहको वचन, क्रिसमसको प्रभु येशू जन्मेको विषयमा उहाँले बोल्नुहुनेछ भने अन्तिम प्रार्थना जुन कि मुखियाले गर्नेछन् भोलिको। र सूचना यहाँ राख्दै सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।
र यो फेरि।
पोहोर परारको साल मात्रै यो मुटुको अपरेसन हुनुहुन्छ, अनि काका पनि त्यस्तै हुनुहुन्छ। अनि फेरि मेरो काकीलाई अलिक डरको आत्माले सताइराखेको छ, किनभने एकदम डराउने के, कस्तो त्यत्तिकै डर लाग्ने, त्यत्तिकै आत्तिएर कुदुम्ला जस्तो गर्ने भइरहनु भएको छ। अनि त्यो कोरोनाले पनि उहाँलाई।
जय मसीह।
आजको विषयहरू यति नै होला। हामीले सुन्यौँ। हामी सबैजना समूहमा हाम्रो आदरणीय पास्टर बाउहरू अनि आमा अनि हामी सबैजना मिलेर हामी समूहमा प्रार्थना गर्नेछौँ अनि अन्तिम प्रार्थना चाहिँ म गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Thank you, Jesus.
Hallelujah, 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 hallelujah.
हामी तपाईँलाई धन्यवाद छ।
Praise the Lord.
तपाईँ।
परम प्रभु, आज हाम्रो सारा फिक्री चिन्ताहरू हामी तपाईँको चरणमा राख्दछौँ, किनभने तपाईँ हाम्रो वास्ता गरिराखेको छ। म जान्दिनँ प्रभु, तपाईँ जान्नुहुन्छ। आज त्यो परिवारहरूलाई परम प्रभु तपाईँको चरणमा राख्दछु। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ प्रभु। आज तपाईँमा विजय छ। आज साँच्चै नै प्रभु तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँमा कुनै कुरा पनि असम्भव छैन। परम प्रभुलाई महिमा प्रशंसा भएको होस् प्रभु। आज यो दिनहरूमा घर घरमा परिवारमा निराश फिक्री चिन्ताहरू छ प्रभु। हामी डर भइसाथ आज बसिराखेका छौँ, तर प्रभु आज हामी आशा नभएको मानिसहरू होइनौँ। हाम्रो आशा भरोसा विश्वास तपाईँ हुनुहुन्छ। यसै कारण प्रभु हामी यो कुराहरूदेखि डराउने छैनौँ। तपाईँ परम प्रभु विजयको परमेश्वर, साँच्चै नै प्रभु आज तपाईँमा कुनै कुरा पनि असम्भव छैन। म तपाईँलाई धन्यवाद दिन्छु, प्रार्थना गर्छु प्रभु। आज पास्टरले जुन चाहिँ कन्फरेन्सको कुराहरू गर्नुहुँदै थियो, साँच्चै नै म जान्दिनँ प्रभु त्यो।
आमेन। जय मसीह।
जय मसीह।
जय
जय मसीह।
जय मसीह सबैलाई।
जय।
जय मसीह।
जय मसीह। जय मसीह।
गीत लगाएको छ।